त्यो चाहिँ खतरा हुनुपर्ने कि त्यो एरिया। मैले 5 वर्षदेखि भइसक्यो, हामीले 5वटा सरकार आइसक्यो होला, लगभग 5वटा सरकारलाई चाहिँ यो हामीलाई एरिया they, यसलाई चाहिँ हामीले वर्ल्डको एकदमै यो क्यान्टन फेयर टाइपको या दिल्ली फेयर टाइपको या को भनौँ न उता युएसको फेयर टाइपको त्यो खालको चाहिँ खतरा एक्जिबिसन सेन्टर बनाउँछु भन्दाखेरि यिनीहरूले कहिले पनि हामीलाई दिएन। अहिले पनि यो सरकारलाई म अनुरोध गर्न चाहन्छु, 50% हामी लगानी गर्छौँ या 100% हामी लगानी गर्छौँ। हामी लगानी गर्न मसँग टोली छ क्या दाजु, म आफैले त मसँग केही छैन, म जोगिने हो साँच्चै भन्नुपर्दाखेरि होइन, तर मसँग टोली चाहिँ खतरा खतरा टिमहरू छ, उनीहरूले आएर लगानी गरेर यो सबै कुरा बनाउँछन्, दिएको छैन। यो चाहिँ के छ भन्दाखेरि त्यसको अलिकति भनेको अब पैसा उठाएर पनि कसले खान्छ के गर्छ त्यो पनि अत्तो पत्तो होइन कि। अब समाज कल्याणमा जानुपर्छ त्यसको भाडा दिनेकालाई, त्यसको भाडा त्यहाँ भएकाले धेरै जसोले तिर्दैन, अब तिरेकाले पनि त्यहाँको कन्डिसन मेन्टेनेन्स हेर्नु न कस्तो छ ल त्यहाँनिर होइन, हिले हिलो बर्खामा जान पनि नसक्ने, त्यो मेला लाग्दा त मेलामा जाने जस्तो पनि छैन कि साँच्चै भन्नुपर्दा। त्यसलाई कि त्यो एरिया दिनुहोस् हामीलाई, कि भक्तपुरको यहाँ अहिले प्रदर्शन के भइरहेको रहेछ त्यो एरिया दिनुहोस्, हामी चाहिँ वर्ल्डको सबभन्दा खतरा बनाउँछौँ।